सुदूरपश्चिम प्रदेशको पर्यटन विकासलाई प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गरिएको हस्पिटालिटी मेनेजमेन्ट तालिम सम्पन्न भएको छ। धनगढीमा आयोजित उक्त तालिमको सहभागीलाई प्रमाणपत्र वितरण गर्दै सम्पन्न भएको हो। प्रदेश सरकार अन्तर्गत उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोग तथा प्रदेश पर्यटन विकास कार्यक्रमको समन्वयमा होटल व्यवसायी संघ कैलालीद्वारा तालिम आयोजना गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष श्रवण देउवाले नेपालका लागि उदाउँदो व्यवसायको रूपमा होटल व्यवसाय नै देखेको उनले बताए। अब हामीले नेपालमा बेच्न सक्ने भनेको होटल व्यवसायको सेवा हो। नजिकै भारतको उत्तर प्रदेश र उत्तराखण्ड प्रदेश छ। हाम्रो नेपालको पर्यटकीय स्थानमा त्यहाँका नागरिकलाई ल्याएर घुमाउन सकियो भने अर्थतन्त्र राम्रो हुने उनको भनाइ छ।
अहिले सबैभन्दा एकदम उदाउँदो व्यवसाय नेपालको लागि फिजिबल हुने व्यवसाय पर्यटन होटल व्यवसाय नै मैले देखिराखेको छु र पाइराखेको पनि छु। खास गरी अब नेपालमा धेरै जस्ता नागरिकहरू, युवा शक्तिहरू विदेश पलायन भइराखेका अवस्थामा कम्तीमा पनि हामीले पर्यटन सेक्टरबाट र यो जो अहिले यो कार्यक्रमको शीर्षक राख्नु भएको छ हस्पिटालिटीको म्यानेजमेन्ट सम्बन्धी गर्नुभएको छ, यो नै हामीले अब बेच्न सक्ने देखिराखेका छौँ हामी नेपालमा। विभिन्न अन्य देशबाट जस्तै अब यो त कैलाली र कञ्चनपुर भनेको नजिकै करोडौँको जनसङ्ख्या भएको उत्तर प्रदेश र उत्तराखण्ड प्रदेश छ भारतको, उहाँ क्षेत्रमा त्यति टुरिज्म डेस्टिनेसन खासै छैनन् र नजिकै हामीसँग 30 किलोमिटर माथि मात्रै भौगोलिक हिसाबले पनि पहाड छ र तराईका क्षेत्रहरूमा पनि हामीसँग विभिन्न धार्मिक स्थल मन्दिरहरू छन्, पर्यटकीय गन्तव्यहरू धेरै छन्। यसलाई नै हामीले क्यास गर्न सक्यो भने नेपालको अर्थतन्त्र धेरै मजबुत बन्न सक्ने देखिन्छ। यसको सबैभन्दा महत्त्वपूर्ण कडी भनेकै होटल व्यवसायहरू हुन्छ।
होटल व्यवसायी महासंघका सल्लाहकार परमानन्द भण्डारीले थुप्रै पर्यटकीय स्थल हुँदाहुँदै पनि पर्यटन भित्राउन नसकेको बताए। उनले भने, हामीसँग दक्ष जनशक्ति छैनन्, यस्ता किसिमको तालिमले फाइदा पुग्ने बताए।
यो प्रदेश सरकारले लगानी गरेर जुन तालिम दिएको छ, यो 5 दिने तालिमले भोलि तपाईँहरूको होटलमा जाँदाखेरि केही न केही प्रभाव पारेको देखियोस् भन्ने हामी सबैको चाहना छ। त्यस अनुरूप प्रशिक्षार्थी जति पनि आउनुभएको छ, उहाँहरूको व्यवहार यहाँ आउनुभन्दा र अहिले जाँदाखेरि धेरै फरक भएको हामी देख्न चाहन्छौँ। खास गरी तालिमको उद्देश्य पनि त्यही हो।
कार्यक्रमका अतिथि आन्तरिक राजस्व कार्यालयका प्रमुख मोहन सिंह बस्नेतले होटल व्यवसाय सिजनल व्यवसाय हो, एकचोटि सेवा सुविधा लिइसकेको सेवाग्राहीले पटक पटक त्यही ठाउँमा सेवा सुविधा लिने वातावरण बनाउनु पर्ने उनले बताए।
बाह्य पर्यटकका लागि अथवा आन्तरिक पर्यटकका लागि पनि एउटा समय रहेको हुन्छ पर्यटन गर्ने हैन, अथवा घुम्ने अथवा होटल व्यवसायसँग सम्बन्धित सेवाहरू लिने। तपाईँको सेवा व्यवसाय हो, त्यो सेवा लिने कुनै एउटा समय हुन्छ, त्यो समयमा मात्रै उहाँहरूको फ्लो बढ्ने हुन्छ, अरू बेलामा नर्मल हुन्छ अथवा कम हुन्छ हैन। सिजनल नै व्यवसाय भन्नुपर्छ। इभन विश्वभरि नै हेर्ने हो भने पनि होटल व्यवसायहरू सिजनमै मात्रै चलिरहेको हुन्छन्। बेसिजनमा अफ सिजनमा होटल व्यवसायको प्राइस हेर्ने हो भने प्राइस डाउनै भएको हुन्छ, सिजनमा प्राइस हाई भएको हुन्छ हैन। सिजनले पनि डिटरमाइन गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने एकचोटि सेवा सत्कार लिइसकेपछि, यो तालिमको अवधिमा पनि कुरा आयो होला हैन, त्यो व्यक्तिलाई फेरि त्यही ठाउँमा गएर त्यही सेवा सुविधा लिइरहँ भन्ने भावनाको विकास चाहिँ तपाईँहरूबाट हुनुपर्छ। तब मात्रै हैन आन्तरिक पर्यटन पनि बढ्न सक्छ, बाह्य पर्यटन पनि बढ्न सक्छ। जस्तै भन्नुभयो उत्तर प्रदेश हैन, यहाँ झारखण्ड, उत्तर प्रदेश, इभन दिल्लीका मान्छेहरूलाई पनि यहाँ आउनलाई यहाँ आएर यो एउटा चाहिँ डेस्टिनेसन पोइन्टको रूपमा विकास गर्न सकियो भने यहाँ आएर पहाडतिर चढ्यो भने त त्यो गर्मी त छल्न सक्छ नि। दिल्लीको गर्मी छल्नलाई धनगढी आएर पहाडतिर जान सक्छन् भनेपछि एउटा वान स्टप चाहिँ धनगढी बन्नुपर्ने देख्छु म पनि।
समापन समारोहका प्रमुख अतिथि होटल व्यवसायी महासंघ नेपालका पर्यटन सचिव कलम बमले हामी होटल व्यवसायीले मानिसलाई घाँस बाँस कपास उपलब्ध गराउने बताए। हामीले घर छाडेर बाहिर आउनु भएकालाई घर जस्तो माहौल दिने बताए। हामीले वस्तु मात्र होइन, हामीले सेवा पनि बिक्री गर्ने उनको भनाइ छ। हाम्रो संस्कृति र छिमेकी मुलुक भारतको संस्कृति मिल्ने भएकाले भारतबाट पर्यटकहरू आउने गरेको उनले बताए।
हाम्रो होटल व्यवसाय भनेको राष्ट्रको आर्थिक मेरुदण्डको एउटा राष्ट्रको आर्थिक मेरुदण्ड र हामी होटल व्यवसाय भनेका त्यसका एउटा अभिन्न अङ्ग हौँ। हामी मानिसलाई मानिसका आवश्यक आधारभूत आवश्यकताहरू परिपूर्ति गर्दछौँ।
हामी मानिसलाई घाँस, बाँस, कपास प्रोभाइड गर्दछौँ। हामी मानिसका आवश्यकताहरू जस्तै नाना, छाना र खाना उपलब्ध गराउँछौँ। हामी घर छोडेर बाहिरबाट आएका मानिसहरूलाई खाना दिन्छौँ, पानी खान खोज्नेलाई पानी पिलाउँछौँ र जसलाई बास आवश्यकता छ उहाँलाई हामी बास दिन्छौँ। तसर्थ हामी यस्तो गौरवको पेसा गरिरहेका छौँ। तसर्थ यस्तो पेसा गर्नमा हामी सम्पूर्ण व्यवसायीहरू अत्यन्तै हर्षित र गौरवान्वित पनि छौँ।
होटल व्यवसायी संघ कैलालीका अध्यक्ष केशव दत्त पाण्डेले कार्यक्रम सफलताका साथ सम्पन्न गरेका छौँ। यो कार्यक्रम सम्पन्न गर्नका लागि एसपीए कलेजका सरहरू जो प्रशिक्षकका रूपमा सहभागी हुनुभयो उहाँहरूलाई धन्यवाद दिए। अब हामीले पहाडी जिल्लाहरूलाई समेट्ने गरी डडेलधुरामा कार्यक्रम गर्न लागि जानकारी दिए।
एसपी कलेजसँग कुरा गरेर उहाँ सरहरूलाई हामीले अनुरोध गरेर उहाँले समय निकाल्नुभयो पार्ट टाइममा आफ्नो आफ्नो क्लास लिएर। उहाँ अघिपछि पनि यही हस्पिटालिटीकै उहाँ ट्रेनिङ दिनुहुन्छ, पढाउनुहुन्छ र विगत लामो समयदेखि पढाइरहनु भएको छ। त्यस कारण उहाँहरूसँग हामीले पहिला पनि उहाँहरूलाई नै हामीले कुरा गरेर अनुरोध गरिराखेका थियौँ। अब उहाँहरूको विगतको लामो अनुभवको तपाईँको थोरै 5 दिनको अवधि भए तापनि उहाँले तपाईँले जति पनि सैद्धान्तिक कुराहरू सिकाउनु भयो र व्यावहारिकमा पनि तपाईँहरूले व्यावहारिक अनि प्र्याक्टिकल पनि सिकाउनु भयो, यसको भरपुर फाइदा हजुरहरू धेरैजना अनर नै हुनुहुन्छ र जो रोजगारीमा हुनुहुन्छ उहाँहरूले पनि आफूले व्यवसाय गरेको, आफूले काम गरेको होटेलमा, आफूले काम गरेको क्षेत्रमा गएर यसलाई चाहिँ व्यवहारमा उतार्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
जेठ 1 गतेबाट सञ्चालन भएको तालिम 5 दिनसम्म चलेको थियो, जसमा कैलाली र कञ्चनपुर जिल्लाका 40 जना सहभागी रहेको होटल व्यवसायी संघ कैलालीका महासचिव अवेश चन्दले जानकारी दिए। समापन समारोहमा होटल म्यानेजमेन्ट तालिम लिएका प्रशिक्षकहरूलाई प्रमाणपत्र उपलब्ध गराइएको थियो। सनराइज टेलिभिजनका लागि साकार बोकटी र सरस्वती विकको रिपोर्ट।